सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री नै मक्सिर 4 को चुनावी रिङबाट आउट। मन्त्रीको जिम्मेवारी सम्हालेका 25 जना मध्ये 8 जनाले टिकट पाउँदा 2 को बागी। सुदूरपश्चिम प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि 60 जना बढीको स्वतन्त्र उम्मेदवारी, विधि र पद्धति मिचेर पार्टी चलेको भन्दै कैयौं नेताले गरे पार्टी परित्याग। सुदूरपश्चिममा सत्ता गठबन्धनको मुख्य प्रतिस्पर्धी एमालेका पुराना नेताहरू ओह्रालो बाटोमा, राष्ट्रिय राजनीतिमा दखल राख्नेहरूले टिकट खोसिएपछि भाँड भैलो। र नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी, नागरिकता र मतदाता नामावलीमा गडबड। सुदूरपश्चिम सरकारमा मुख्यमन्त्री नै मक्सिर 4 को चुनावी रिङबाट टिकट नपाएरै आउट भएका छन्। 5 वर्षमा प्रदेश सरकारमा बनेका 25 जना मन्त्रीमध्ये 8 जनाले मात्रै पार्टीको आधिकारिक टिकट पाएका छन्। नेकपा एकीकृत समाजवादीका लालबहादुर खड्का र प्रकाश रावलले कञ्चनपुरमा बागी उम्मेदवारी दर्ता गराएका छन्। यस्तै मन्त्री बनेका 15 जनाले पार्टीको टिकट हात पार्न सकेनन्। सहकर्मी नारायण अवस्थीको एक सामग्री।
मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा सुदूरपश्चिम सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले उम्मेद्वार हुने अवसर पाएनन्। नेकपा माओवादी केन्द्रका नेता रहेका भट्टले प्रदेश सरकारको इतिहासमा पूरा कार्यकाल मुख्यमन्त्री हुने अवसर पाए पनि लगातार चुनाव लडेर जित्ने इतिहास भने रच्ने मौका नै पाएनन्। डोटीबाट प्रतिनिधि सभाका लागि सिफारिसमा परेका मुख्यमन्त्री भट्टले प्रदेश सभामा दोहोरिन चाहेका थिए, तर उनका स्वकीय सचिव शिव ओलीले प्रदेश सभाको टिकट ल्याउँदा मुख्यमन्त्री भट्टले चुनाव लड्ने रहर यो पटकका लागि त्याग्नुपर्ने अवस्था आयो। नेकपा माओवादी केन्द्रबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा 5 वर्षे कार्यकाल पूरा गर्ने विनिता देवी चौधरीको चुनाव लड्ने इच्छा पूरा हुन सकेन। प्रदेश तथा संघमा नेकपा माओवादीको बलियो आकांक्षीको रूपमा रहेकी चौधरीलाई जिल्ल पार्दै उनकै स्वकीय सचिव रहेका दीर्घ बिनाडीले कैलाली निर्वाचन क्षेत्र नम्बर 1 को 1बाट गठबन्धनको टिकट हात पारेका छन्। देशभर 5 दलीय गठबन्धन हुँदा कञ्चनपुरमा भने नेकपा समाजवादीबाट प्रदेशमा मन्त्री भएका लालबहादुर खड्का र प्रकाश रावलले गठबन्धनको साझा उम्मेद्वार हुने सौभाग्य पाएनन्। गठबन्धनमा रहेका कंग्रेस र माओवादी केन्द्रले समाजवादीका खड्का र रावलका लागि ठाउँ नछोडेपछि दुवैले प्रदेश सभाका लागि एक्ला एक्लै उम्मेदवारी दर्ता गराएका छन्। यस्तै प्रदेश सरकारमा आन्तरिक मामिला तथा कानून र आर्थिक मामिला मन्त्री रहेका नेकपा एमालेका नेता प्रकाश बहादुर शाहले यो पटक पार्टीको टिकट पाएनन्। सामाजिक विकास मन्त्री भएका कृष्णराज सुवेदी, वन मन्त्री भएका बैतडीकी माया भट्ट, डोटीकी पूर्णा जोशीले यो पटक टिकट पाएनन्। डोटीकी अर्चना गहतराज, कैलालीकी चुनकुमारी चौधरी र टेकबहादुर रैका, कञ्चनपुरका कुलवीर चौधरी र मानबहादुर सुनारले 2079 को चुनावमा भाग लिन पाएनन्। सामाजिक विकास राज्यमन्त्री हुने अवसर पाएकी मनाकुमारी साउद पनि चुनावी मैदानमा उत्रेकी छैनन्। मङ्सिर 4 को चुनावमा प्रदेश सरकारमा आर्थिक मामिला मन्त्री रहेका झपट बोहरा र कञ्चनपुरका तारालामा तामाङलाई एमाले क्रमशः अछाम क्षेत्र नम्बर 1 र कञ्चनपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ। नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी, अमरबहादुर साउद, दार्चुलाका मानबहादुर धामी, कैलालीका डाक्टर रणबहादुर रावल, डडेलधुराका गोविन्दराज बोहरा र पठानसिंह बोहराले प्रदेश सभाको टिकट पाएका छन्। केही मन्त्रीले पार्टीबाट टिकट पाएर जनता माझ मत माग्ने अवसर पाए पनि मुख्यमन्त्री त्रिलोचन भट्टसहित एक दर्जन बढी मन्त्री पदमा बसेका नेताहरूले भने मतदाता सामु आफ्ना लागि मत माग्ने अवसर पाउन सकेनन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिमबाट प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि 5 दर्जनभन्दा बढीको स्वतन्त्र उम्मेदवारी दर्ता भएको छ। पार्टीभित्र गुट उपगुट निर्माण गरेर राम्रालाई भन्दा आसेपासेलाई टिकट बाँडेको भन्दै स्वतन्त्र उम्मेदवारी दर्ता गराउनेको संख्या बढेको हो। विधि र पद्धति मिचेर आफू संलग्न पार्टी चलेको भन्दै जिल्ला स्तरका नेता तथा कार्यकर्ताले पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेदवारी दर्ता गराएका हुन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कैलाली क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभाका लागि नेपाली कांग्रेसका नेता दिल्लीराज पन्तलाई गठबन्धनबाट उम्मेद्वार बनाइएको छ। सोही क्षेत्रबाट कांग्रेस नेता पुष्करनाथ ओझाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। यस्तै कांग्रेस नेता हरिमोहन भण्डारीले बैतडीबाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। उनले प्रदेशसभा 1बाट स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन्। टिकट वितरणको विषयमा असन्तुष्ट भण्डारीले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका हुन्। पार्टीमा योगदान गरेका भन्दा पार्टीले खल्तीका व्यक्तिलाई टिकट दिने गरेको भन्दै एकपछि अर्को पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेद्वारी दिने नेता कार्यकर्ताको संख्या बढेको हो। बैतडीबाट प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेद्वार केशव बहादुर चन्द।
पार्टीको भावनालाई चाहिँ कदर नगरेर केन्द्रले एकलौटी रूपमा चाहिँ आफ्नो हिसाबले चाहिँ निर्णय गरेको हुनाले त्यसका विरुद्धमा पनि मैले स्वतन्त्र उम्मेदवार दिएको। म अब नेपाली काङ्ग्रेसकै मत आउँछन् भन्ने हिसाबमा म त्यो अङ्कगणितमा मात्रै म छैन।
बझाङमा पनि काङ्ग्रेसबाट बागी उम्मेद्वारी परेको छ। गठबन्धनबाट एकीकृत समाजवादीका भानुभक्त जोशी विरुद्ध काङ्ग्रेसका पूर्व सभापति हर्कजङ बहादुर सिंहले बागी उम्मेद्वारी दिएका हुन्। त्यस्तै प्रतिनिधि सभामा एमालेका नेता विक्रम बहादुर शाहीले डडेलधुरामा उम्मेद्वारी दर्ता गराएका छन्। देउवाको क्षेत्रमा एमाले काङ्ग्रेस बीपीसँग चुनावी तालमेल गरेको छ। डडेलधुरामा एमाले काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्ललाई समर्थन गर्ने सहमति थियो, तर शाहीले विद्रोह गरेका छन्। नेपाली काङ्ग्रेसकी नेत्री भगवती पाठकले प्रदेश सभाका लागि स्वतन्त्र उम्मेद्वारी दर्ता गराएकी छन्। पार्टीले कामको अवमूल्यन गरेको भन्दै कैलाली क्षेत्र नम्बर 4 को 2बाट प्रदेश सभाका लागि स्वतन्त्र उम्मेद्वारी दिएको बताउँदै पाठक।
समाजवाद, प्रजातन्त्र, त्यो नीतिले जुन हामी काङ्ग्रेस भएका थियौँ त्यो नीति रहेन। त्यो नीति नरहेपछि परिवारवाद, आफन्तवाद, चाकरीवाद सबै वाद गर्न नसकिने भयो। त्यहाँसम्म हाम्रो पहुँच नहुने भयो। त्यो नहुने भनेपछि त्यो दास भएर बस्नुभन्दा स्वतन्त्र बस्छु भन्ने मेरो मन चाहेको।
प्रतिनिधि सभा सदस्यका लागि बैतडीबाट 4 जनाले स्वतन्त्र उम्मेद्वारी दर्ता गराएका छन्। केशव बहादुर चन्द, परमानन्द भट्ट, मानसिंह विष्ट र त्रिलोक बहादुर चन्दले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। प्रदेशसभा 1बाट भने स्वतन्त्रमा हरिमोहन भण्डारीले उम्मेद्वारी दिएका छन्। त्यस्तै टिकट वितरणमा असन्तुष्टि जनाउँदै कञ्चनपुर 1बाट प्रतिनिधि सभामा एमाले नेता खेम सुवेदी बागी उठेका छन्। निर्वाचन क्षेत्र नम्बर 2 1मा प्रदेश कमिटी सचिवालय सदस्य टेकबहादुर हमालले पनि विद्रोह गर्दै बागी उठेका छन्। एमाले कञ्चनपुरका उपसचिव कर्णबहादुर चन्दले क्षेत्र नम्बर 3 1बाट बागी उम्मेद्वारी दिएका छन्। एमालेकै सहदेव बोगटीले बाजुराबाट प्रदेशसभा 1बाट स्वतन्त्र उम्मेद्वारी दिएका छन्। कैलाली क्षेत्र नम्बर 3 को 2बाट प्रदेशसभा सदस्यका स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशी।
यो डेमोक्रेसी चलाउने कुरा होइन, यो तानाशाही चलाउने कुरा हो। यो प्रवृत्तिको विरुद्धमा मैले अहिले दरखास्त हालेँ 3 को 2बाट, 3 को 1बाट पनि उम्मेदवारी गरेका छन् साथीहरू। जस्तो रामचरण चौधरी जस्तो मान्छे, अब पार्टी सचिव भइसकेको मान्छे होइन, उहाँले पनि त्यही उम्मेदवारी दिनुभएको छ।
कैलालीबाट मात्र प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 43 जनाको स्वतन्त्र उम्मेद्वारी परेको छ। दिनेशखबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। सोमबार देउवाको निर्वाचन क्षेत्र डडेलधुरा स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। नेपाली काङ्ग्रेस बीपीका वरिष्ठ उपसभापति समेत रहेका डडेलधुरामा प्रतिनिधि सभा तर्फका उम्मेद्वार कर्ण बहादुर मल्लले देउवाको मनोनयन खारेजीको माग गर्दै उजुरी पेश गरेका छन्। मल्लले देउवाको नेपाली नागरिकताको प्रतिलिपि र मतदाता नामावलीमा फरक फरक जन्ममिति रहेको भन्दै उजुरी पेश गरेका हुन्। सोही अनुसार देउवाको नागरिकतामा जन्ममिति विक्रम सम्वत 2003 जेठ 31 रहेको छ भने मतदाता नामावलीमा 2002 जेठ 31 गते उल्लेख रहेको खुलेको छ। निर्वाचन अधिकृतको कार्यालयले भने यस विषयमा मंगलबारसम्म निर्णय लिइने जनाएको छ। उजुरी आएको पुष्टि गर्दै आवश्यक छानबिन तथा आगामी प्रक्रिया थालिने प्रमुख निर्वाचन अधिकृत बालकृष्ण बाग्लेले दिनेशखबरलाई जानकारी दिएका छन्। उजुरीको प्रकृति हेरेर ऐनअनुसार प्रक्रिया अगाडि चल्ने उनको भनाइ छ। आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालय डडेलधुरामा गएर उनकी पत्नी आर्जु राणा देउबाले उम्मेदवारी दर्ता गराएकी थिइन्। सङ्घमा एकमात्र क्षेत्र रहेको डडेलधुरामा देउबा 2048 साल यता अपराजित रहेका छन्। सुदूरपश्चिममा सत्ता गठबन्धनको मुख्य प्रतिस्पर्धी एमालेका पुराना नेताहरू ओह्रालो बाटोमा देखिएका छन्। जिल्ला स्तरबाट सिफारिसमा परेका नेताहरूले टिकट नपाएपछि पुराना एमाले नेताहरूको ओह्रालो बाटो तय भएको हो। विशेष गरी राष्ट्रिय राजनीतिमा दखल राख्नेहरूको टिकट खोसिएपछि सुदूरपश्चिममा एमाले सङ्कट उन्मुख छ। चुनाव लड्ने आकांक्षा राखेकाहरूले टिकट नपाएपछि सुदूरपश्चिममा एमाले विवाद बढेको छ, जसका कारण ठाउँ ठाउँमा बागी उम्मेदवारी दर्ता भएका छन्। यसले सुदूरपश्चिममा एमालेमा सङ्कट निम्त्याएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
राष्ट्रिय राजनीतिमा सुदूरपश्चिमबाट धेरै नेताको उदय भयो। केही तुलनात्मक रूपमा सफल भए भने केहीले सङ्घर्षमै चित्त बुझाए। पछिल्लो पुस्तामा राष्ट्रिय राजनीतिमा दखल राख्ने सुदूरपश्चिमका नेता औँलामा गन्न सकिने मात्रै छन्। तिनै मध्येका एक हुन् डाक्टर भीमबहादुर रावल। अछामको संघीय निर्वाचन क्षेत्र नम्बर 1 का लागि एकल सिफारिसमा परेका रावललाई पार्टी केन्द्रले भने विश्वास गरेन। उनले यो पटक चुनाव लड्ने इच्छा गरेका भए पनि त्यो रहरमै सीमित हुन पुग्यो। रावलले चुनाव लड्न नपाउने भएपछि प्रदेशको एमाले राजनीतिमा गम्भीर सङ्कट देखिने एमाले नेताहरू बताउँछन्। एक त एमाले विरुद्ध गठबन्धनका दलहरू तलदेखि केन्द्रसम्म हात धोएरै लागि परेका छन्। अर्कोतर्फ राष्ट्रिय राजनीतिमा सम्भावना बोकेका भीम रावललाई नेतृत्वले पाखा लगाएपछि अब प्रदेशमा एमाले कमजोर हुँदै जाने चिन्ता उनीहरूको छ। अछाम एमालेको क्षेत्रीय कमिटी संयोजकबाट राजीनामा दिएका प्रकाश बहादुर शाह।
विमति कुनै व्यक्तिसँग होइन, तल पार्टीको कमिटीले सिफारिस गरेको व्यक्तिलाई अर्को व्यक्ति खोजेर दिनु भनेको एकदमै खेदजनक कुरा हामीले सम्झेका छौँ। यसले गर्दा यो अछाम मात्रै होइन, सुदूरपश्चिमका अधिकांश कार्यकर्ताहरू, देशभरिकै कार्यकर्ताहरूको मनोबल अलिकति घटेको छ।
डडेलधुरामा नेपाली कांग्रेस बीपीसँग एमाले गरेको गठबन्धन टुटेको छ। डडेलधुरामा नेकपा एमाले प्रतिनिधि सभामा कंग्रेस बीपीका वरिष्ठ उपसभापति कर्णबहादुर मल्ललाई समर्थन गर्दै आफ्नो उम्मेद्वार नउठाउने सहमति गरेको थियो। यो सहमति विपरीत डडेलधुरामा एमालेबाट प्रतिनिधि सभा सदस्यमा 2 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभातर्फ पूर्व राष्ट्रिय सभा सदस्य चक्र स्नेहीको उम्मेदवारी परेको हो। यस्तै एमाले विभाजनमा नेकपा एकीकृत समाजवादीमा लागेर केही महिना अगाडि फर्किएका विक्रम बहादुर शाहीले पनि डडेलधुरामा बागी उम्मेदवारी दर्ता गराएका छन्।
यसले गर्दाखेरि शक्ति राष्ट्रहरूको पनि यसमा चाहिँ हात छ कि भन्ने लाग्छ। यसले गर्दा राष्ट्रिय राजनीतिमा त असर पर्ने नै भयो र सुदूरपश्चिममा त झनै असर पर्छ। यसको कार्यकर्तामा निराशा छाएको अवस्था छ।
एमाले कञ्चनपुरमा पनि असन्तुष्टि र विद्रोह गर्नेको कमी छैन। टिकट वितरणमा असन्तुष्टि जनाउँदै कञ्चनपुर 1 प्रतिनिधि सभामा एमाले नेता खेम सुवेदी बागी उठेका छन्। पुराना र क्रियाशील नेतालाई पाखा लगाउँदै अवसरवादीलाई पुरस्कृत गरेको भन्दै सुवेदीले पार्टी परित्याग गरेका हुन्। यस्तै निर्वाचन क्षेत्र नम्बर 2-1 मा प्रदेश कमिटी सचिवालय सदस्य टेकबहादुर हमाल पनि विद्रोह गर्दै बागी उठेका छन्। कञ्चनपुर एमालेका स्थापना कालदेखि नै सक्रिय प्रदेश कमिटी सचिवालय सदस्य जयराज पाण्डेले पार्टी छाडेका छन्। उनले क्षेत्र नम्बर 2-1 का लागि बागी उम्मेद्वार हमाललाई समर्थन गरेका छन्। एमाले कञ्चनपुरका उपसचिव कर्णबहादुर चन्दले क्षेत्र नम्बर 3-1 बाट बागी उम्मेदवारी दिएका छन्। पार्टी केन्द्रले टिकट वितरणमा मनोमानी गरेको आरोप उनीहरूको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा लागेकाको टिकट खोसिएको बताउँछन् राजनीति शास्त्रका प्राध्यापक डाक्टर मुकुन्द कलौनी।
विशेष गरी कम्युनिस्ट पार्टीहरूमा त त्यो प्रजातान्त्रिक संस्कार कम नै हुन्छ र ती दलहरू जो उनको नारा नै जनवादी केन्द्रीकरण हुन्छ र त्यो जनवादी केन्द्रीकरण अथवा सर्वहाराको अधिनायकवाद भन्नुभन्दा त्यो लिडरसिपको नै त्यहाँ अधिनायकवाद हुने गर्दछ। तानाशाही लिडरसिपको नै चल्दछ र त्यहाँ प्रजातान्त्रिक तौर तरिकाहरू कमै अप्नाइन्छन्। यद्यपि नेपालकै कम्युनिस्ट पार्टीहरू कति कम्युनिस्टको रूपमा छन्, उत्तर कोरिया चाइना जस्ता छैनन्।
अघिल्लो चुनावमा सुदूरपश्चिम प्रदेशका प्रतिनिधि सभाका प्रत्यक्षतर्फका 16 निर्वाचन क्षेत्रमध्ये एमाले 11 स्थानमा विजयी भएको थियो। कैलालीका 5 मध्ये 2, डोटी, बझाङ, बाजुरा, अछामका दुवै क्षेत्र, दार्चुला, बैतडी र कञ्चनपुरका 2 क्षेत्रमा विजयी भएर एमाले देशमै पहिलो दल बनेको थियो। तर गएको स्थानीय तह निर्वाचनलाई आधार मान्दा सुदूरपश्चिममा एमालेको उपस्थिति भने बलियो हुने सम्भावना कम छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
बाजुरामा पहिरोले घर पुरिएपछि एकजनाको मृत्यु भएको छ। सोमबार बिहान घरमाथिबाट आएको पहिरोले पुरिएर जगन्नाथ गाउँपालिका 1 का करिब 45 वर्षीय प्रभुलाल गिरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। प्रहरीका अनुसार पहिरोमा परेर मृतककी आमा पनि घाइते भएकी छन्। घाइते भएकी उनको उपचारका लागि कोल्टी लगिएको प्रहरीले बताएको छ। यस्तै मृतकको शव पनि पोस्टमार्टमका लागि कोल्टी पठाइएको बताइएको छ। जगन्नाथ गाउँपालिकामा लगातारको वर्षाका कारण पहिरोको जोखिम बढेको छ। अहिलेसम्म गाउँपालिकाका विभिन्न स्थानमा गरी पहिरोले 3 परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालय बाजुराले जानकारी दिएको छ। यस्तै जिल्लाका 2 प्रहरी चौकी र विद्यालय भवनहरू समेत पहिरोको जोखिममा रहेका छन्। नेकपा एमालेका सुदूरपश्चिम सचिवालय सदस्य यज्ञराज बास्तोलाले राजीनामा दिएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै एमालेको साधारण सदस्य समेत नरहने गरी आफूले सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको घोषणा गरेका हुन्। प्रदेशसभा सदस्यमा टिकट नपाएपछि उनले यस्तो घोषणा गरेका हुन्। उनले कैलाली क्षेत्र नम्बर 5 को 1मा आफूलाई उम्मेद्वारको लागि निर्णय गरिसकेको अवस्थामा पार्टीका जिल्ला इन्चार्ज नारद मुनि राणाको जिद्दीको कारण टिकट खोसिएको भन्दै राजीनामा दिएको बताएका छन्। उनले राजीनामा पत्रमा नारद मुनि राणा जस्ता व्यक्ति नेतृत्वमा बसेर काम गर्दा पार्टी र समाजको भलो नहुने उल्लेख गरेका छन्। बास्तोलाले आफू 2035 सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेको बताएका छन्। नेकपा एमाले क्षेत्र नम्बर 5-1 मा नेपालु चौधरीलाई सदस्यको उम्मेद्वार बनाएको छ।
नागरिक उन्मुक्ति पार्टीले आसन्न निर्वाचनमा कैलालीका 5वटै निर्वाचन क्षेत्रमा संघ र प्रदेश दुवैतर्फ उम्मेदवारी दर्ता गराएको छ। आफ्नो बलियो आधार क्षेत्र मान्दै आएको कैलाली क्षेत्र नम्बर 1 मा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएकी छन्। गत आम निर्वाचनमा कैलाली 1बाट रेशम नै निर्वाचित भएका थिए। शेरमान विजय भएकै क्षेत्रबाट यसपल्ट रञ्जिताले उम्मेदवारी दिएकी हुन्। यसैगरी नागरिक उन्मुक्तिले क्षेत्र नम्बर 2 मा संघतर्फ काङ्ग्रेसबाट प्रवेश गरेका अरुण चौधरी र प्रदेश 2 खमा एमालेबाट प्रवेश गरेका रतन थापालाई टिकट दिएको छ। 2 कमा रामेश्वर चौधरीलाई उम्मेद्वार बनाएको छ। क्षेत्र नम्बर 2 कमा राणा माफ गर्नुहोला थारू समुदायको बहुमूल्य छ भने खमा पहाडी समुदायको पार्टीले कैलाली 3 मा गंगा चौधरीलाई उम्मेद्वार बनाएको छ भने युवा नेता चौधरी अहिले उन्मुक्तिका केन्द्रीय सदस्य पनि हुन्। यसैगरी प्रदेशतर्फ 3 कमा घनश्याम चौधरी र खमा खुशीराम चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। उन्मुक्तिबाट क्षेत्र नम्बर 4 मा कैया चौधरी प्रतिनिधि सभातर्फ र प्रदेश सभातर्फ कमा राजेन्द्र देवकोटा र खमा कमल प्रसाद भाटको उम्मेदवारी परेको छ भने क्षेत्र नम्बर 5 मा लक्ष्मण थारूले प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउँदा प्रदेश कमा गोठेराम चौधरी र खमा श्रीराम चौधरीलाई उम्मेद्वार बनाइएको पार्टीका प्रवक्ता दामोदर पण्डितले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार लक्ष्मण चौधरीको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। चौधरी कर्तव्य ज्यान मुद्दामा दोषी ठहराई सजाय गरी निज फरार रहेको भन्दै धनगढी उपमहानगरपालिका वडा नम्बर 15 का रामबहादुर सिंहले चौधरी विरुद्ध सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालय धनगढीमा उजुरी दिएका छन्। उनले मनोनयन दर्ता खारेजीको माग समेत गरेका छन्। र सुदूरपश्चिमका 5 जिल्लामा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले एकल उम्मेदवारी दिएको छ। प्रदेशमा 9 जिल्लामा रहेकामा एकीकृत समाजवादीले 5 जिल्लामा एकल उम्मेदवारी पेश गरेको छ। अन्य 4 जिल्लामा भने गठबन्धनमा रहेर चुनावमा भाग लिएको छ। गठबन्धनबाट सङ्घ र प्रदेश कुनै पनि एउटा क्षेत्र नपाएको कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला र बाजुरामा सत्ता साझेदार एकीकृत समाजवादीले बागी उम्मेदवारी दिएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 को 2 मा एकीकृत समाजवादीबाट सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री खड्काले उम्मेदवारी दिएका छन्। यहाँ गठबन्धनबाट काङ्ग्रेसका संविधान सभा सदस्य बहादुर सिंह थापाले उम्मेदवारी दर्ता गराएका छन्। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश राउलले कञ्चनपुर प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 3 को 1 मा उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीले गठबन्धनमा कञ्चनपुर 3-1 पाउनुपर्ने दाबी अन्तिमसम्म गरेको थियो, तर यो क्षेत्रमा गठबन्धनबाट माओवादी केन्द्रका संविधान सभा सदस्य टेकेन्द्र प्रसाद भट्टले टिकट पाएका छन्। गठबन्धन विरुद्ध उम्मेदवारी दिएका एकीकृत समाजवादीका खड्का र राहुल 2074 सालको चुनावमा नेकपा एमालेबाट निर्वाचित भएका थिए। कञ्चनपुरमा एकीकृत समाजवादीलाई बाहिर राखेर माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले भागबण्डा गरेका छन्। प्रतिनिधि सभाका 3 क्षेत्रमध्ये सत्ता गठबन्धनबाट क्षेत्र नम्बर 1 माओवादी, 2 र 3 मा काङ्ग्रेसले पाएको छ। प्रदेश सभाका 6 क्षेत्रमध्ये काङ्ग्रेसले 4 क्षेत्र आफूसँग राख्दा माओवादीले 2 सिट पाएको छ। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा समाजवादीका नेता डाक्टर तारा जोशीले गठबन्धन विरुद्ध प्रदेश सभा 2 मा उम्मेदवारी दिएका छन्। 2074 सालको चुनावमा एमालेबाट उम्मेद्वार बनेका जोशी डडेलधुराका तत्कालीन काङ्ग्रेस सभापति कर्णबहादुर मल्लसँग झिनो मतान्तरले पराजित भएका थिए। यो क्षेत्र समाजवादीले पाउनुपर्ने दाबी थियो। डडेलधुरा प्रदेश सभा 2 मा काङ्ग्रेसबाट सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्दराज बोहरा र एकमा माओवादीका सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्ट उम्मेद्वार छन्। यस्तै सङ्घ माओवादी केन्द्रलाई छाडेर प्रदेशको दुवै प्रदेश सभा क्षेत्र आफूसँग राखेको बैतडीमा एकीकृत समाजवादीका नरेन्द्र विष्टले प्रदेश सभा 1 मा उम्मेदवारी दिएका छन्। गठबन्धनबाट प्रदेश सभा 1 मा काङ्ग्रेसका वीरबहादुर विष्टको उम्मेदवारी परेको छ। दार्चुलामा प्रदेश सभा 2 मा एकीकृत समाजवादीले वीरबहादुर ठगुनालाई उम्मेद्वार बनाएको छ। यहाँ गठबन्धनबाट माओवादी केन्द्रका नेता समेत रहेका प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामी सन्तोष उम्मेद्वार छन्। बाजुराको प्रदेश सभा 1 मा एकीकृत समाजवादीका नरेश कुमार शाहीले गठबन्धन विरुद्ध उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रको भागमा परेको यो क्षेत्रमा गठबन्धनबाट कर्णबहादुर विक उम्मेद्वार रहेका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री नै मक्सिर 4 को चुनावी रिङबाट आउट। मन्त्रीको जिम्मेवारी सम्हालेका 25 जना मध्ये 8 जनाले टिकट पाउँदा 2 को बागी। सुदूरपश्चिममा प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि 60 जना बढीको स्वतन्त्र उम्मेदवारी, विधि र पद्धति मिचेर पार्टी चलेको भन्दै कैयौं नेताले गरे पार्टी परित्याग।
सुदूरपश्चिममा सत्ता गठबन्धनको मुख्य प्रतिस्पर्धी एमालेका पुराना नेताहरू ओह्रालो बाटोमा, राष्ट्रिय राजनीतिमा दखल राख्नेहरूको टिकट खोसिएपछि भाँड भैलो। र नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी, नागरिकता र मतदाता नामावलीमा गडबड। प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहानी।